किनभने मैले 17 वर्षको उमेरमा है एउटा जवान अवस्थामा प्रभु पाएको। यदि प्रभु नभएको भए मेरो गार्जेन है कोही पनि थिएन, आमा एकातिर हैन, बुवा एकातिर है, अनि घरमा बस्दा पनि अशान्ति।
यो हो म्यासेज अफ गड टिभी।
आउनुहोस् हामी है एउटा पदलाई पढौँ है, हामीले सधैँ है पढ्दै आएको वचन हो है। रोमी 9 अध्यायको एक पदलाई कसैले उच्च स्वरमा पढिदिनुहोस्। रोमी पत्री 9 अध्याय 1 पदलाई।
म ख्रीष्टमा साँचो भन्दछु, झुटो बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मामा मसित गवाही दिन्छ।
हजुर, झुटो बोल्दिनँ। हजुर, म ख्रीष्टमा साँचो भन्दछु, झुट बोल्दिनँ, मेरो विवेकले पनि पवित्र आत्मा मसित गवाही दिन्छ है। त्यसर्थ अब है यस्तै है अब त्यति परमेश्वरको वचनलाई हैन यसरी पढेर यसको रहस्यमय प्रकाश भेदहरू खोल्ने म त्यो है लागत त्याग क्षमता भएको व्यक्ति होइन, तापनि अब है प्रभुको दासहरूले जे छ आफ्नो हैन यसरी जीवन गवाही हैन भन्नुहोस् भन्नुभएको खण्डमा है आज उभिएको छु। त है मेरो जन्म 2036 साल है भदौ महिनाको 14 गते हैन। अब उहिले टिका टिप्पणी थिएन त्यस्तो, तर आमाले भन्नुभए अनुसार आमा अथवा है मसँगै जन्मेको एकजना है गाउँको हैन एकै दिन है एकै साल एकै बार भन्ने अनुसार चाहिँ यसरी हुन गयो। त है मैले प्रभुलाई है पाएको 1997 साल सेप्टेम्बर 13 तारिक शनिबार यसरी नै कनानमै हो है। अब मलाई दोहोऱ्याउनु हुने चाहिँ हाम्रो जेम्स दाजु है, चन्द्र पनि भन्छन् हैन, कतिले चन्द्र भनेर चिन्छन्, कतिले जेम्स भनेर। उहाँले नै है दोहोऱ्याउनु भयो। उहाँ पहिला महालक्ष्मी स्थानमा हुनुहुन्थ्यो। अब है कति भन्दा भन्दा अघि पछि अघिको पछि पछि अघि हुनसक्छ, त्यसमा तपाईँले क्षमा गर्नुहोस् है। म चाहिँ मेरो बुवाले है दुईवटा विवाह गर्नुभएको हो है। अब हुन त के भन्छ जातीय है उयो त नगर्नु भन्छ, म चाहिँ राराङ हो है, राईहरूमा राराङ राई। अनि यसरी मलाई राराङमा पनि हैन गोद्रो हुँदो रहेछ। अनि मलाई भन्थ्यो हैन राराङ के राराङ हैन। अनि मलाई थाहा छैन, किनकि म चाहिँ अब है बुवाले दुईवटा बिहा गरेको कारण म आमासँगै बसेँ हैन। अनि आमासँग बस्दा पनि म धेरै वर्ष है बस्नु पाइनँ मैले आमासँग हैन, किनभने त्यस्तै थियो उहिले समयमा हैन, गरिबी थियो हैन, खाँचो अभाव थियो। अनि त्यस्तै प्रकारले है अर्काको घरमा यसरी के भन्छ गोठाला गर्दै है काम गर्दै पढ्दै दुःखमा सुखमा, अब धेर त पढ्नु सकिनँ, जे जति होस् प्रभुको दयाले अक्षर बुझ्दै चाहिँ है पढ्नुमा प्रभुले सहायता गर्नुभयो। अनि मेरो बुवाले खास पुर्खौली फुदुक हैन, फुदुक भन्दो रहेछ यो इलाम पारी फुदुक रहेछ। अनि मेरो बुवाले दुईजना बिहा गर्नुभएको छ, एकजना यता कालिम्पोङ हैन, कालिम्पोङबाट बिहा गर्नुभएको जेठी आमा मेरो, उहाँपट्टि 3 भाइ 2 बहिनी हुनुहुन्छ। अनि मेरो आमा, मेरो आफ्नो आमा कान्छी आमा, ए कान्छी श्रीमती मेरो बुवाको, अनि म कान्छीपट्टिको हुँ। अनि मेरो आमाको चाहिँ माइमाजुवा हो है, माइत। अहिले मेरो आमा यस संसारमा हुनुहुन्न हैन। अनि त्यसपछि इन्डिया जानुभएछ मेरो बुवा, अनि उतै उहाँले जीविका चलाउनु भयो आफ्नो हैन जेठी श्रीमतीसँग। अनि त्यस्ता हुँदै त्यस्तै हुँदै अनि फेरि सानोमा एक दुईजना नानी लिएर मेरो बुवा माइमाजुवा आउनुभएछ। नानीहरू मसिनो थिएछ हैन, दुईजना भनौँ न, दुईजना हुँदाखेरि माथि माउला आउनुभएछ मेरो। अनि त्यहाँ मेरो फुपू पनि हुनुहुन्छ। अनि त्यहाँ आउँदाखेरि मेरो आमालाई पनि लानुभएछ उहाँले कान्छीको रूपमा हैन, कान्छी श्रीमतीको रूपमा। अनि त्यस्तै प्रकारले उहाँले कान्छी आमालाई लानुभयो उता इन्डिया दार्जिलिङ, दार्जिलिङ गुन्ठा रेलिङ हैन, रेलिङमाथि मैले पनि है 2022 मा जाने सौभाग्य पाएँ। मैले परिवारलाई लगेर गएँ। परिवार भन्दाखेरि म, श्रीमती अनि दुईटा नानी लिएर गएँ है। भेटघाट भयो, खुसी लाग्यो। त्यति बेला चाहिँ मैले मेरो आफ्नो गोत्र के हो पापालाई सोधिकन है, के राराङ हो भने बान्दोङ राराङ रहेछ। अनि बान्दोङ राराङ हो म। अनि त्यसरी हुँदै जाँदा है अब आमा अब दुईजना है बुवाको श्रीमती भए चाहिँ मेलमिलाप भएन। मेलमिलाप नहुँदाखेरि आमाले है त्यहाँबाट छोडेर माइत आउनु पर्यो, माइमजुवा यताउता रेलिङबाट। अनि रेलिङबाट माइमजुवा आउनु भएपछि हैन, अनि उहाँ आमा जानु मान्नु भएन रहेछ। धेरै दुःख कष्ट भएको कारण मामाहरूले है जानु दिनु भएन रहेछ हैन। तसर्थ अनि त्यतिकै हुँदाखेरि म अनि मेरो बहिनी छ मसँग है, हामी दुईजना जन्म भएछौँ, जन्मेछौँ हैन। अनि जन्मन त्यत्तिकै म माउलोमै हुर्केँ है, माइमजुवामै। मेरो बहिनी र म रेलिङमै जन्मेँ हैन। बहिनी पनि अनि आमाले ल्याउनु भयो माइतमा। अनि म माउलोमै प्राय हुर्केको बढेको हैन। अनि त्यस पश्चात है आमाले नै हैन मलाई अनि बहिनीलाई राख्नुभयो। अनि त्यहाँ बस्दा हुँदी अनि मेरो कान्छा बुवा है, यसरी कान्छा बुवाले लानुभयो सायङबा भन्ने माबु, कतिलाई थाहा छ माबु माउन्ट मेरिया है, त्यहाँदेखि 2 घन्टा लाग्छ हिँडेर जान, अलि दुर्गम पर्छ हैन। त्यहाँको बुवाले है मेरो आमालाई लानुभएछ। अनि त्यहाँदेखि है बुवाले आमालाई लानुभएछ यो चालाचुली भन्ने चुलाचुली भन्ने ठाउँतिर है। एकदम गर्मी थियो, हामी मसिनै थियौँ हैन, बहिनी पनि थियो। अनि त्यस ठाउँमा खेतीपाती हुन्थ्यो, गर्थ्यौँ, तर बाँदरले असाध्यै दुःख दिन्थ्यो है। रुङ्नुपर्ने बहिनी माथि, म तल, बाउ आमा हैन सबै भएर त्यो बाँसको खपेटो बनाएर ठङ ठङ, नभए त एकैछिनमा मकै नि खाइदिने को। त्यस्तो हुँदा हुँदै है हामी धेर बसेन रहेछौँ त्यहाँ, एक वर्ष बसेको छौँ। बस्दाखेरि आमा साह्रै बिरामी भयो, अब जाडोमा हुर्केको बढेको। अनि यस्तै प्रकारले जाडोमा है हुर्केको कारण गर्मीमा उहाँलाई त्यो सुट भएन ठाउँ, बिमार भइबस्नुहुन्थ्यो हैन। त्यहाँ बसेँ अनि उहाँहरूको सल्लाह होला, हामी सानै थियौँ। त्यसपछि अनि त्यहाँबाट माथि अहिले जहाँ सेवा है त्यो बरबट्टे भन्छ, अनि तल बिप्लाटे बजारदेखि मुनि भर्लेनीमा जानुभएछ। त्यहाँदेखि है भर्लेनीमा जानुभयो। अनि भर्लेनीमा है त्यसरी नै हाम्रो बसाइ भयो है अर्काको जग्गामा हैन। आमा बुवाले सङ्घर्ष गर्नुभयो हैन। अहिले मेरो कान्छा बुवा पनि हुनुहुन्न हैन। उहाँहरूले है आज सुसमाचार काफी रूपमा सुनाएकै हो हैन। अनि दार्जिलिङबाट आइकन सम्मा आन्टीहरूले है भिजिट दिनुभएको हो है, जानुका दिदीहरूले, अरू थुप्रै दिदीहरू हुनुहुन्छ, नाम लिन सकिनँ, त्यसमा क्षमा गर्नुहोला। अनि अन्तिम स्टेपमा आमाले ग्रहण गर्नुभएको थियो है। मैले है अनि म त्यति बेला विदेशमा थिएँ है। अब यसरी नै है अनि जयमसी पनि गरेँ आमालाई, तर बुवाले साह्रै विरोध गर्नुहुन्थ्यो। मैले सुन्थेँ अहिले अहिले तेरो जयमसी भन्नुहुन्थ्यो होइन। तर है जे होस्, अनि मैले चाहिँ प्रभु है यसरी पाएँ। आउनुहोस् त यहाँ, मैले यहाँ नोट गरेको छु। प्रभु मैले यसरी 1997 साल होइन सेप्टेम्बर 13 तारिक प्रभु पाएको हो होइन। यसरी नै यहाँ कनानमा है उता पुरानो घरमा यहाँ प्रभु दास अहिले यही हुनुहुन्छ गोविन्द बडाले नै है, अनि उहाँले है ग्रहण गर्नुभयो। अनि एकजना है मैले अस्ति जेम्स दाजुलाई सोधेको थिएँ, वेदकुमारी है दिदी अथवा बहिनी अहिले कालिम्पोङमा फुल टाइमर हुनुहुँदो रहेछ, उहाँसँगै होइन। अनि उहाँले है हामी दुईजना, अनि मेरो पहिलो 97 साल होइन यसरीमा प्रभु पाइकन है मैले पाएको प्रतिज्ञा आउनुहोस् त यशैयाको पुस्तकमा। यशैया 41 अध्यायमा आउनुहोस् ल। यशैया, माफ गर्नुहोला, 54मा रहेछ। यशैया, ए हुन्छ, यशैया 54 अध्यायमा। ए, मैले बोलेको सुन्दै हुनुहुन्छ कि हुनुहुन्न है, क्षमा गर्नुहोला। यशैया, अब उता त सानो है, थोरै बोल्दा नि सुनिन्छ होइन। यशैया 54 अध्यायमा आउनुहोस्। यशैया 54 अध्यायको 4 पदलाई पढिदिनुहोस्।
नडर, किनकि त लज्जित हुने छैनस्, न त शर्ममा नै पर्नेछस्।
हजुर। हुने छैनस्। हजुर।
किनभने त शर्ममा पर्ने छैनस्, किनकि तैँले आफ्नो जवानीको शर्म बिर्सनेछस् र आफ्नो विधवापनको निन्दा फेरि कहिले पनि सम्झने छैनस्।
पारिने छैनस्। बिर्सनेछस्। कहिले सम्झने छैनस् है। अनि म जति जवान भाइहरूलाई भेट्छु है, जवानीहरूलाई है, म त्यही भन्छु, किनभने मैले 17 वर्षको उमेरमा है एउटा जवान अवस्थामा प्रभु पाएको। यदि प्रभु नभएको भए मेरो गार्जेन है कोही पनि थिएन, आमा एकातिर होइन, बुवा एकातिर है, अनि घरमा बस्दा पनि अशान्ति। अनि म चाहिँ के भन्छ, जसरी मेरो बुवा है, आफ्नो बुवा त मैले देखेको छुइनँ, थिइनँ, 14-15 वर्ष उमेरसम्ममा देखिनँ मैले बुवालाई, किनकि म आमासँगै भएको कारण सोचेँ। अनि बप्तिस्मा मैले 2003मा लिएको, आउनुहोस् ल, 2003 यसरी नै होइन, मार्च महिनामा बप्तिस्मा लिएँ। अनि त्यो बप्तिस्मा चाहिँ बप्तिस्माको है प्रतिज्ञा यहाँ पढिदिनुहोस्, आउनुहोस्। यही यशैयामा छ, यशैया 42 अध्यायमा आउनुहोस्। यशैया 42 अध्यायको 14 पदलाई पढिदिनुहोस्।
धेरै समयदेखि म चुप लागेको छु,
लागेको छु,
म चुपचाप बसेको छु र आफैलाई रोकेर राखेको छु।
चुपचाप बसेको छु, रोकेर राखेको छु,
तर अब म प्रसूति वेदनामा परेकी स्त्रीझैँ चिच्याउनेछु, म नाश पार्नेछु र खप्तडिनेछु।
चिच्याउने छु। हजुर है, यहाँ है धेरै समयदेखि हो कि होइन। अन्त मैले बप्तिस्मा है त्यसरी है धेरै ढिलो लिएको हुँ। अहिले कति ठाउँमा जान्छु है, कतिले ग्रहण गरेको 1 महिनाभित्रै, 2 महिना, 3 महिना है गरेको पाउँछु, भेट्छु। किन मैले त्यसरी बप्तिस्मा ढिलो भन्दाखेरि है, म चाहिँ त्यो समयमा होइन एउटा फिल्म हेर्थेँ। बिहान शनिबारको दिन सहुलियत हुन्थ्यो नि, बिहान फिल्म हेर्थेँ होइन, त्यति बेला। अनि दिउँसो फेरि माथि काम गर्नु थियो त्यो त्यसरी, अनि छुट्टी चाहिँ नमिल्ने। अनि त्यो फिल्म हेर्नेको कारण है मैले यसरी होइन ढिलो भयो मेरो बप्तिस्माले। अनि त्यति पछि है, अनि पछि पछि अनि मैले जेम्सलाई भने है, जेम्स दाजु उता बस्नुभयो होइन महालक्ष्मी स्थानमा, अनि म यता ठमेलमा काम गर्दा पनि ढल्कुमा बस्थेँ। अनि यस्तै प्रकारले हुँदै गर्दा है अनि प्रभुले यसरी बप्तिस्मा प्रत्यय दिनुभयो। अनि काठमाडौँ आउँदा चाहिँ है कसरी आयो भन्दाखेरि है, म चाहिँ अब काठमाडौँ मैले चिनेको कोही छैन। मैले अब 1994मा बुवालाई भेट्नु गएँ दार्जिलिङ। अनि त्यहाँ 1 वर्ष पढेँ। 94मा पनि, 94 अन्तिममा जाँदा प्राइमेरीमा पढ्नुपर्ने हाई स्कुलमा जाँदाखेरि हाई स्कुल यसरी 5बाट थियो, 4सम्म प्राइमेरी, 4मा प्राइमेरी पढेँ होइन हाई स्कुलको लागि। अनि मेरो यताबाट गएको सर्टिफिकेट लगाएको सर्टिफिकेट मार्कसिट थियो 4को नेपालमा। त्यति बेला यति मोटो बुक थियो होइन, अङ्ग्रेजी सिक्दाखेरि she is Sita he is Ram भन्ने थियो, त्यो मोटो बुक थियो होइन। इङ्ग्लिस त्यति बेला सिक्ने मौका पाएको भने 4 क्लासदेखि। अनि त्यही मार्कसिट लगेर अनि मैले फेरि दार्जिलिङमा 4मा मैले पढ्नु पर्यो। अनि पढेर है पास भएँ। पास भएपछि 95मा हाई स्कुल होइन रेलिङ जुनियर हाई स्कुल भन्ने थियो। अनि त्यहाँ मैले पढेँ पाँचमा। पाँचमा है राम्रो थियो पढाइ होइन। अनि 64%मा होइन जनामा है मैले फर्स्ट उयो ल्याएँ है, फर्स्ट डिभिजन ल्याएँ, पढाइ राम्रो थियो। अनि त्यस पश्चात मेरो त्यति बेला उता दाजुहरू हुनुहुन्थ्यो है, जेठा माइला अनि कान्छा पनि भाइ हो है, अनि दुईवटा बहिनी। कान्छा त्यति बेला माउलीमा पर्थ्यो उताको, अनि कान्छा पनि आयो होइन 95 पश्चात। अनि उसको र मेरो, कान्छा भाइ र मेरो अब त्यहाँ द्वन्द्व हुन थाल्यो बिचरा होइन। म कान्छीपट्टिको हो होइन, उनीहरूले अब पेल्नु त पेल्यो, हेप्छ, हेप्यो। अनि त्यस्तै प्रकारले हुँदा हुँदा अनि म बस्दा हुँदी सबै काम गर्नुपर्थ्यो मैले होइन। उनीहरू चाहिँ पढिबस्ने हो, जाँतो पिन्नु पर्थ्यो त्यो समयमा होइन, एक डालो वस्तुलाई अनि चामल मान्छेलाई होइन। उनीहरू चाहिँ कहिले आउँथेन। अनि मलाई बिस्तारै अनि आमाको माया साह्रै लाग्दो रहेछ मान्छेलाई है। एउटा आमालाई मण्डलीले पनि जनाउँछ है। अनि आमाको याद आयो मलाई, अनि आमाकोमै जान्छु भने बाउकोबाट आमाकोमा आएँ 96मा होइन, 1996मा आमाकोमा गएँ। अनि आमाकोमा जाँदाखेरि है, अनि त्यति बेला उतापट्टि मेरो आमापट्टि मेरो कान्छा बुवापट्टि दुईजना मात्रै थियो नानी। अनि म त 2 वर्ष बस्दाखेरि अर्को भाइ पनि भएको रहेछ, सानो भाइ थियो होइन, कान्छा भाइ थियो। अनि अहिले मेरो कान्छा बुवापट्टि दुई भाइ एक बहिनी छ है। कसैले प्रभु पाएको छैन, प्रार्थनामा याद गरिदिनुहोस्। सुसमाचार काफी रूपमा सुनाएकै छु होइन, अनि सुनाएकै छौँ। अनि त्यस्तै हुँदा अनि मेरो मामा है दार्जिलिङमा काम गर्नुहुन्थ्यो होइन, दार्जिलिङमा काम गर्नुहुन्थ्यो बिल्डिङ कन्स्ट्रक्सनमै। अनि उहाँले आमाले भन्नुभयो मामा आउनुभएको छ, मामासँग काम गर्नु जा भन्नुभयो। हुन्छ म जान्छु आमासँग, ए मामासँग काम गर्नु गएँ है। माथि माबुबाट हिँडेर त्यति बेला गाडी यति चल्थेन। अनि माने भन्ज्याङबाट है 50 रुपियाँ भाडा थियो त्यति बेला दार्जिलिङ पुग्नलाई। अनि त्यहाँ गइकन काम गरेँ, कन्स्ट्रक्सनमा सिमेन्टहरू बोकेँ होइन, रडहरू बोकेँ, हो कि होइन। अब मैले सबै वृत्तान्त भन्नुपर्छ किनभने है रोमी 9 अध्याय 1 पद अनुसार है विवेकले देखाएअनुसार मैले भन्नैपर्छ है। हुन त अब मेरो गवाईले सेवा गर्ने उत्साह प्रेरणा हुने कुरा त अब पक्कै छैन होला, तापनि है। अनि यस्तै प्रकारले त्यहाँ काम गर्दा गर्दा मैले अब त्यहाँ गर्दा हुँदी धेरै गर्नु परेन है, 16 दिन गरेँ। किनभने त्यो बैदार अथवा ठेकदारको नानी सानै थिएछ, अनि त्यो नानीलाई है खेलाउने, स्कुल लाने ल्याउने है मलाई लानुभयो। अनि उहाँको त्यहाँ माथि चौरस्तामा यता माल रोड भन्छ, त्यहाँ होटेल पनि थिएछ। अनि मलाई चाहिँ किचनमै सघाउनु अनि नानीलाई लानु ल्याउनु त्यस्तो ड्युटीहरू दिनुभयो। अनि मैले किचनमा नि काम गरेँ होइन, केही है यसरी काटकुट गर्ने सिकेँ। अनि त्यस पश्चात अगस्त महिना 1996 अगस्त महिनामा है उसको हाम्रो बोसहरू त्यहीँ बस्नुहुन्थ्यो, बोसको साथी आउनुभयो। अनि बोसको साथी आउनुभएको थियो। अब हामी त तल किचनमा गर्थ्यौँ, अनि एकजना त्यहाँ रिसेप्सनमा बस्नुहुन्थ्यो। अनि उहाँले ल यहाँ बस्दै गर भन्नु, अनि उहाँ चाहिँ रिसेप्सन बस्ने व्यक्ति चाहिँ वासरुम जानुभयो। अनि वासरुम जानु हुँदाखेरि चाहिँ बोसको साथी आउनुभएको रहेछ होइन। अनि अब त्यति बेला अशुद्ध खानपिन त्यही त हो होइन, संसारमा खानुभयो पिउनुभयो। अनि निस्किँदाखेरि अब ढोका खोल्नु पर्दैछ। अब मलाई थाहा थिएन, ट्रेनिङ थिएन। अब म माथि बस्ने होइन, किचनमा काम गर्ने हो। अनि त बोसले मलाई एक थप्पड दियो होइन, चड्किने गरी होइन। अब मैले त अब केही गल्ती गरेको छुइनँ हो कि होइन। म चाहिँ सानैदेखि अलिक होइन चाहिने कुरामा चाहिँ बोल्ने नै हो होइन। अनि त्यस्तै भयो, त्यो रात त्यतिकै गयो। अनि भोलि त्यो रात त्यहाँ बसिनँ म र मेरो फुपूको छोरा थियो, तीसँगै काम गर्थ्यौँ। अनि फुपूको छोरा होइन, अनि तल यसरी हर्मन्टेसमा है बस्नुहुन्थ्यो मामाहरू पनि गयो त्यो बेलुका। अनि मामालाई भनिरहेको, मेरो मामा नि ती काम गर्नुहुन्थ्यो, मामा म काम नगर्ने है, अब जे जति मेरो हिसाब छ है, गरिदिनुहोस् भन्नुहोस्, भोलि बिहान आयौँ। अनि आयौँ, अनि मामाले भन्नुभएछ, ल यो काम गर्दैन रहेछ सर, गर्दैन अरे, अब उमेर भएको है, यसरी भान्जा हो, अब गर्दैन भनेपछि त। अनि उसले भन्यो, किन गर्दैनस् है, के भयो तँलाई? तपाईँले हिजो बेलुका मलाई थप्पड हान्नुभयो, अहिलेसम्म मेरो आमा बाउले पनि यसरी थप्पड हानेको छैन भने मैले, होइन? ठिकै छ नि त, अब हाने होला, अबदेखि म त्यस्तो गर्दिनँ, गर्न किन होइन, म सर गर्दिनँ है, गर्दिनँ। अनि म है त्यस्तै भयो। अनि हिसाब किताब गरिदिनु भयो होइन। अनि फुपूको छोरा पनि थियो, अब फुपूको छोरा है आफ्नै, ऊ पनि त्यहाँ थियो, ऊ पनि नगर्ने भयो। नगर्ने भएपछि के गर्ने? उसले भन्ने भयो, जाउँ काठमाडौँ अरे हो, फुपूको छोराले है, अहिले विदेशमा छ, दिनेश उसको नाम। यहाँ धेरै कनानमा सेवा पनि आउँथ्यो, आएको हो होइन। अनि प्रार्थना पनि गर्थ्यो उसले। अब काम खोज्नु जान्थ्यौँ आएर होइन, धेरै बस्यौँ हामी चन्द दाजुहरूसँग। चन्द दाजु त्यति बेला सुभाष जाजर नर्सरी भन्नेमा काम गर्नुहुन्थ्यो है। पहिला दुःख गरेर है, खै सेलेरी पाउनुहुन्थ्यो कि हुन्थेन है, अब त्यो उहाँहरू जानुन् होइन। अब त्यति बेला त्यो मट्टीतेलले है, मट्टीतेल हालेर स्टोभमा पकाउने, चुल्हामा पकाएर खान्थ्यौँ है। उहाँले मेरो लागि धेरै है गर्नुभएको छ होइन। अनि आजको दिनसम्म पनि गरिरहनु भएको छ होइन। अनि त्यस्तै प्रकारले है आयौँ। आउँदाखेरि त्यति बेला 350 रुपियाँ गाडी भाडा थियो पशुपति नगरबाट होइन। अनि मैले चाहिँ पैसा है अलिकति है ब्याङ्क एकाउन्ट खोल्नको लागि 2000 आइसी त्यो समयमा दिएको थिएँ त्यहाँको म्यानेजरलाई होइन। अनि उहाँले त्यो दिनुभयो, बसन्त तिमीले एकाउन्ट खोल्ने भनेर राखेको थियौ, तिमी जाँदैछौ, यो पैसा लैजाऊ ल। हुन्छ सर। 2000ले हामी काठमाडौँ आएको हो है। अनि बाटोमा के खाने, अनि मैले चाहिँ पहिला नै आइडिया लाएँ है, अथवा बुद्धि लाएँ, पशुपति नगरमा चिउरा होइन, बुनिया है, दुईवटा पोका पारेर। अनि यसरी नआउने क्रममा हामी नाइटमा आयौँ होइन। अनि त्यस पश्चात लालगढ भन्ने ठाउँमा त्यति बेला खाना खुवाउँथ्यो नाइट बसले है। लालगढमा हामी खाना खायौँ, सबैले खाना खाए होइन। अनि मैले अनि त्यो फुपूको छोराले निकाले बुनिया र चिउरा। बुनिया त नरम थियो, खाएँ। चिउरा टोक्दाखेरि दाँत दुख्यो, त्यत्रो बाटो हिँडेको छ होइन, अनि दुख्यो, खाएन मैले। अनि पछि है पैसा अलिअलि छ 2000मा, अब हाम्रो हिसाब है त्यो समयमा दियो कि दिएन, फुपूको छोरासँग त थिएन, मैले उसले के पनि गरेन। ऊ चाहिँ अलिक है फुर्मासे टाइपको, जति पैसा भेट्ने पनि है फुर्मास गरिहाल्ने। अनि म चाहिँ त्यसको केही चाहिन्छ कि भनेर त्यही पैसा लिएर आयो। कहाँ जाने मलाई थाहा छैन, काठमाडौँमा कोही मैले चिनेको छुइनँ, तर दिनेशले चाहिँ फुपूको छोराले चाहिँ जेम्स दाजुलाई चिनेको रहेछ, पहिला कालिम्पोङ है त्यहाँ सिल्भर रक्समा गर्नुभएको रहेछ होइन। अनि नम्बर खोज्नु थाल्यो उसले, म नि उसको पछि पछि हिँड्दैछु, नम्बर लिएर आयो है चन्द दाजुको। अनि ल्याउँदाखेरि त्यही नम्बर गरेर हामी काठमाडौँ आइपुग्यौँ। अनि नाइट बसले नयाँ बसमा ल्यायो। अनि त्यहाँदेखि फोन गरेछ चन्द दाजुले। त्यति बेला त रुट रुट चल्ने नम्बर थियो, 14 नम्बर लगनखेल होइन, 1 नम्बर चाबेल उता कता कता, 14 नम्बर गाडीमा आऊ। अनि आयौँ, लगनखेलमा आयौँ है। त्यहाँ बिचमा अहिले कस्तो छ थाहा छैन, म धेरै वर्षपछि आएको हो होइन। त्यहाँ आएपछि दाजु रिसिभ गर्नु आउनुभयो, त्यहाँदेखि उहाँको काम गर्ने ठाउँमा लानुभयो है। अनि त्यहाँ बस्थ्यौँ होइन। अब के गर्ने, त्यति बसेर मात्रै भएन होइन, अब काम खोज्नु पर्यो होइन। अब के गर्नु, अब केही कुछ गर्नु आएको हो है, हिँडेर गर्छु भनेर। अनि हामी काम खोज्नु गयौँ यता यो रत्न पार्कतिर, त्यो पाटनतिर होइन। अनि हामी म होइन त्यो त्यति उसले त खोज तलास गरेन, अनि मैले नै साउजी किराना पसलमा न्यु रोडमा रहेछ अहिले सम्झिँदा, साउजी काम पाउँछ। अनि साउजीले त्यति बेला भन्यो, के काम गर्छौ, यहाँ त भारी बोक्ने काम मात्रै छ, त्यो पनि है यसरी सौ सौ किलो बोक्नुपर्छ, जहाँ भने के लानुपर्छ भन्यो हो होइन। त्यसो भन्दा भन्यो ठिकै छ होइन। अनि हामी त्यो दिन त्यतिकै गयौँ है, कामको खोजीमा छौँ। अनि त्यति बेला के अरे यो चिना हेर्ने हातमा बिचरा उनीहरूलाई त अब पुरा थाहा हुँदो रहेछ नि त, काम खोजेको भनेर है। अब तिमीहरूले काम पाउँछौ, राम्रो काम पाउँछौ चाँडै नै, 10-20 रुपियाँ दिएर हो। अनि मैले भन्थेँ काम पाउँछ अरे हौ, दिनेश भन्थे होइन, त र म नै गर्थ्यौँ। अनि हामीले ढुक्कै हुन्थ्यो होइन, एउटा संसार शरीरमा हुँदा है प्रभु नपाउँदाखेरि त्यो चाहिँ होइन काम पाउँछ। अनि त्यस पश्चात घरमा अनि ललितपुर यता बागमती आउँदाखेरि हो ढोर चन्द्र दाजुसँग, अनि उहाँहरूसँग जाँदा यो बागमती पुलमा क्या मैले त यसो ढोक्थेँ नि त हो। अनि उहाँले घरमा लगेर एक्सप्लेन गर्नुहुन्थ्यो, सम्झाउनुहुन्थ्यो होइन, किन ढोगेको त्यसरी है, त्यो त परमेश्वरको सृष्टि हो भनेको। तर अब हामीलाई चाहिँ अब उहिलेदेखि है बाउ बाजेहरूले सिकाएको, अहिले पनि गर्छन् नै है, खोलामा पाती चढाउने, धुप बाल्ने होइन। अनि मैले त्यसो बिस्तारै सङ्गतिमा नि डोराउँदै हुनुहुन्थ्यो दाजुले। अनि त्यति बेला है वचन पढ्दै गर्दा अब खाली टाइम केही पनि काम हुन्थेन है। अनि त्यति बेला एउटा पद मैले पाएँ, अथवा है प्रभु मसँग बोल्नुभएको होला त्यस समयमा है। आउनुहोस् त भजन सङ्ग्रह पुस्तकमा है, एक समय साँच्ची नै म अनि तपाईँ हामी मूर्ख थियौँ, मूर्खले आफ्नो मनमा भनेको छ ईश्वर छैन भनेर होइन। भजन सङ्ग्रह 14 अध्यायको एक पदलाई पढिदिनुहोस् त। भजन सङ्ग्रह 14 अध्यायको एक पद।
मूर्खले आफ्नो मनमा भनेको छ, परमेश्वर छैन।
हजुर हजुर,
तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरू घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही पनि छैन।
गरेका छन् असल गर्ने है। म त त्यति बेला नै एकदम विरोधी होइन, ख्रिस्ट विरोधी है। अझ साँच्ची नै होइन, अब मनले त खालि है, अब एक समय है तपाईँ हामी यसरी नै मूर्ख थियौँ होइन, अन्जानमा, परमेश्वर छँदै छैन, खालि जहाँ झ्याममा परेको रूप होइन। अनि यस्तै प्रकार जहाँ ढुङ्गा खोला नालामा तपाईँ हामी है यसरी परमेश्वर खोज्दै हिँडेको है, शान्ति खोज्दै हिँडेको, तर यिनीहरू त सबै व्यर्थ थिए। अनि यो वचनले है मलाई छुयो मेरो हृदयमा, म त मूर्ख रहेछु है, मन मनमा भन्यो परमेश्वर छैन। प्रभुको दया भयो। अनि यस्तै प्रकारले सेवा सङ्गति गर्दा हुँदी अनि जेम्स दाजुको अथवा सुभाष सुब्बाको आफ्नो साथी ठमेलमा थियो है, होटल उच्चे अहिले पनि छ होला, त्यहाँ म्यानेजर गर्थ्यो। अनि सुभाष दाजुले नै त्यहाँ भनभान गरेर पहिला फुपूको छोरालाई लग्यो है, उसले काम पायो होइन, उयसमा किचनमै गरेको उसले पहिला। अनि मलाई पछि है उसले नै बोलायो, केमा भन्दाखेरि डिसवासमा है, डिसवास गरेँ म त्यति बेला 98को कुरा होइन, 97 नोभेम्बर सेप्टेम्बरमा, नोभेम्बर डिसेम्बर 3 महिनापछि काम गर्दै जाँदा 98 भिजिट नेपाल थियो त्यति बेला। भिजिट नेपालमा धेरै कस्टमर आउँथ्यो होइन। आएको खण्डमा म चाहिँ डिसवास हो, यो हात पिरियड मार्दाखेरि घावै घाउ थियो है, घावै घाउ, धेरै मोल्नु पऱ्यो है। अनि त्यसपछि ठिकै छ। अनि म सेवा पछि पछि त्यसबाट मैले केही काम सिकेँ त्यहाँ है, अलिअलि मोमो बनाउने। अनि साथीभाइहरू यताउता गर्दाखेरि चाइना टाउन लाजिमपाटमा गर्ने हो भने हुन्छ गर्छु। त्यहाँ गएपछि मैले हेल्परमा काम पाएँ। अनि हेल्परमा काम गर्दा गर्दा अनि त्यहाँदेखि मैले त्यहाँ 5 वर्ष एकै ठाउँमा काम, त्यति बेला सेलेरी धेरै छैन, 1200 थियो, 1200मा 900देखि 1200सम्म गरेँ मैले। त्यतिमा कोठा भाडा थियो है 500 रुपियाँ ढल्कोमा। अनि हामी कति 4जना बस्थ्यौँ, 4जनाले है हामी त्यो तिर्थ्यौँ। पछि भएको अरू अरू साथीहरू है, अब हामी 2जना 3जना अरूसँग मिलेर अनि त्यसरी काम गर्दै गर्दा 5 वर्ष गरेछु हिसाब गर्दा। अनि 5 वर्षपछि है म विदेश गएँ। तीबाट विदेश जाँदाखेरि पनि प्रभुले सहायता गर्नुभयो, प्रभु पाइकन होइन भने म त्यति बेला जाने थिएन, किनभने त्यो मुनट्रफ भन्ने मेन पावर थियो त्यति बेला। अनि त्यहाँको है प्रसिद्ध घराना भन्ने आउनुहुन्थ्यो। अनि त्यहाँ हाम्रो सरहरूले होइन यसो परिचय गरिदिनु भयो। अनि ल ठिकै छ, डकुमेन्ट्स ल्याउनु, डकुमेन्ट्स बुझाउनु भन्यो। अनि बुझाएँ। बुझाएपछि एक दिन, त्यो दिन इन्टरभ्यू थियो होला। इन्टरभ्यू दिन जाँदाखेरि अनि मैले उहाँ डाइरेक्ट भेट्नु गएँ। डाइरेक्ट भेट्दाखेरि मेरो पनि थियो, तर मेरो त अन्तिममा थियो, किनकि मैले उहाँको पिएको धेरै मान्छेहरू रहेछ, धादिङको थियो होइन, चितवनकोहरू कता कता। अनि खै तिम्रो डकुमेन्ट्स कहाँ छ भने उहाँले हेर्नुभयो यो मेरो भनेर छानिकन निकाल्यौँ। अनि उहाँले नै राइट गरेर ल यिनीहरू नै भयो। अनि एउटा उसको साथ पिए, उसको पिएको साथीको चाहिँ सबै पहिला भएछ, उयो पनि रेडी भएछ, के भन्छ त्यो मेडिकलहरू पनि। अनि तिमीलाई चाहिँ कसले भनेर उसलाई मेडिकल पनि गर्नु भन्यो, त्यस्तो भने आफ्नो मान्छेहरू रहेछ कि अब। र त्यो दिन प्रभुको दया मेरो ब्रेक थियो। अनि ब्रेक भएपछि गएँ होइन। अनि त्यो इन्टरभ्यू जाँदा इन्टरभ्यू भयो होइन, के गर्छौ होइन, कस्तो कस्तो हुन्छ कटिङ सबै सोधेँ, सबै भने। अनि ओके। त्यो दिन म नगएको भए होइन मेरो विदेश रोजगारको लागि पनि हुन्थेन होइन। अनि त्यो दिन प्रभुले नै लानुभयो जस्तो लाग्यो। अनि त्यो दिन भएपछि है थोरै समयमा होइन, पासपोर्ट बनाएको थोरै समयमा त्यस्तै 3 महिनाभित्र मेरो भिसा लाग्यो होइन। अनि त्यसपछि त्यसरी नै म पनि अब पहिला डर लाग्थ्यो होइन, किनभने मैले भनिनँ, यहाँ कसैलाई पनि भनेको छुइनँ म विदेश जाँदैछु, किनकि होइन भोलि के हुने हो होइन, अब कामबाट पनि निकालिदिने हो कि, कामबाट निकाल्ने कहाँ जानु, कोठा भाडामा बसेको छु। अनि त्यसो गरी भिसा आएर अनि फ्लाइटको कन्फर्म गर्दाखेरि त्यसपछि मात्रै थाहा पाएँ। अनि त्यसपछि सेफलाई भने, सेफ अथवा साउजी भन्थ्यो त्यति बेला, साउजी मेरो भिसा आयो, मेरो हिसाब के गर्नुहुन्छ, एडभान्स त मैले लिएको थिएँ होइन, अलिअलि जे जति पाउनु चाहिँ थोरै थियो होला पाउन। अनि अब पहिल्यै भन्नु पर्थ्यो होइन, अहिले सेल पनि छैन, अहिले पैसा छैन काउन्टरमा, के गर्नु, अब फ्लाइटको उयो भइसक्यो, ठिकै छ। अनि त्यसरी यसरी 2003 है, यसरी 2003मा नै होइन यसरी प्रभुले रोजगारको लागि साउदी अरब गयौँ। साउदी अरब हामी मैले है त्यसरी अघि पनि भनिन्छ 9 वर्ष गर्दाखेरि हामी कुकमा गएको, प्रभुको दयाले है राम्रै है यसरी सेलेरी भयो होइन, राम्रै उयो भयो। अनि त्यस पश्चात मैले घरमा एउटा जग्गा किनेँ सानो होइन, किनकि पहिलाको अवस्था मलाई थाहा छ नि त होइन। अनि त्यो भन्नु किन जरुरी छ भने अब कति जवानहरू है हुनुहुन्छ है, जवान जीवनमा है प्रभुलाई पाउनुहोस् भन्छु, किनभने प्रभुलाई पायो भने मात्रै आज है सुरक्षा छ प्रभुमा है, अरू केमा पनि सुरक्षा अनि शान्ति छैन भन्छु म चाहिँ। यदि मैले त्यो समयमा यसरी प्रभु नपाएको भए मेरो अवस्था त्यो हुन्थेन। आज सायद यसरी परमेश्वरको है पवित्र मण्डलीमा है उभिएर तपाईँको अघि है यसरी बोल्ने है म हुन्थिनँ होला, किनकि मेरो गार्जेन त्यति बेला कोही थिएन हो, आमा एकातिर होइन, बुवा एकातिर, प्रभुले नै सम्हाल्नुभयो। अहिले 28 अध्यायको 28 पद अनुसार प्रभुको डर भएर है। अनि त्यस्तै प्रकारले हुँदै गयो है। अनि म उता काम गर्दै गरेँ है, यसरी 5-6 वर्ष है, 2003मा गएको, अनि 2007मा है छुट्टी आउने विषय भयो। म 23 वर्षको उमेरमा विदेश पुगेछु, 23 वर्षको उमेरमा है। अनि कमाउँदा हुँदै है, अलिअलि काम गर्दा हुँदै जग्गा लिएँ। अनि त्यस पश्चात है अब यो मैले प्रभु पाउनुभन्दा अघि है त्यसरी नै जीवन। तर अब त्यस्तो अब कति अब त्यस्तो उयो कुलत उयसमा त फसिनँ, किनकि मलाई थाहा थियो पहिला है आमा बुवाले त्यसो मातेर उयो गर्ने म त्यो गर्दिनँ, मैले पहिल्यै बाचा गरेको थिएँ। नखाने कुराहरू होइन, नपिउने कुराहरू मेरो मुखमा परेको छैन चाहिँ म भन्दिनँ है। त्यो नि सानोमा जेठा मामाले माबुदेखि रिम्बिक लाँदाखेरि अनि उताबाट आउँदा जाँदाखेरि मर्साहरू लानु पर्थ्यो, अन्डाहरू, अनि आउँदाखेरि एक टिन तेल त्यति बेला 14-15 वर्षको उमेरमा बोकेर आउनुपर्ने। अनि जेठा मामाले ल यो खाऊ केटा हो, यसले तागत दिन्छ अरे हो, खानु हुँदैन भने त कता कता होइन। अहिले मैले बुझ्दा चाहिँ ल खाऊ तागत दिन्छ। अनि त्यति बेला सानो गिलास है खायौँ, अनि त्यो है त्यसरी बोकेर आउँथ्यो त्यति। अनि पछि काठमाडौँमा है काम गर्दा आउँदै है त्यस्तो प्रभुको डरमा होइन। अब मैले यो भन्नु खोजेको होइन कि म चाहिँ एउटा धर्मी भनेर होइन, तर एउटा परमेश्वरको डरमा रहेर होइन। त्यसो गर्दा आउँदै विदेशबाट 5 वर्षपछि आएँ म होइन, 2003, 4, 5, 6, 7 होइन, त्यसै 5-6 वर्षपछि अब उमेर भयो है। अनि पहिल्यै सबैले भन्ने अन्त पवित्र गर्नुपर्छ, पवित्र बिहा है। अब उताको पाटो सक्यो होला, अब पवित्र बिहाको लगाउमा आएँ है। अनि यस्तै प्रकारले है त्यसरी नै प्रभुले सहायता गर्दै ल्याउनु भयो। अनि अब जेम्ससँग मेरो सम्पर्क प्राय भइहाल बस्थ्यो होइन, विश्वासीहरू मध्येमा होइन। अब किनभने उहाँले नै गार्जियन गर्नुभयो, डराउनु भयो। अनि के गर्ने त जेम्स दाजु, अब पवित्र विवाह गर्ने नै इच्छा छ है, उहाँलाई सोद्धा पनि हुन्छ, मैले बनाएर भनेको भने। अनि उहाँ हाम्रो प्रदीप दाजुहरू घरमा है, रेबिका दिदीहरू घरमा यसरी बस्दा हुँदै कुरा चल्यो होइन, चल्दा हुँदै अनि यसरी रङ्गेबाट नै मैले पवित्र विवाह गरेँ है, उहाँले कुरा चलाउनु भयो है। अनि यसरी नै 2007 मा आइकन मार्च महिनामा मैले बिहा गरेँ, फेब्रुअरीमा है, मार्च महिना बिहा गरेर है, त्यसै कति 17-18 दिन है यसरी बिहा गरेर बसेर श्रीमतीसँग। अनि यहाँ दाजुहरूकै है साथमा, जेम्स दाजु साथमा यहीँ राखेँ मैले है। साथमा बिहा पश्चात उहाँले धेरै सङ्घर्ष गर्नुभयो, उहाँहरूको है श्रेष्ठता छ है तपाईँलाई है। अनि म कहिले बिर्सने छैन, भुल्ने छैन होइन, किनभने आज संसारमा शरीरमा हाम्रो शरीर है एक ठाउँमा नहोला, तर जहाँ गए तापनि तपाईँले गर्नुभएको है म प्रति है मलाई एकदम भावुक हुन्छ, किनकि त्यो समयमा दाजुहरूले एकदम प्रार्थना गर्नुहुन्थ्यो होइन। अब मेरो आफ्नो परिवारमा कोही प्रभु पाएको थिएन है, आफ्नै लैलैमा मातेर होइन। अनि उहाँले कुरा उचाल्नुभयो होइन, उठाउनुभयो होइन, धेरै सङ्घर्ष गर्नु पर्यो है दाजु दिदी जेम्स। अनि त्यसरी नै पवित्र बिहाको लगाउ डेटहरू भए। अनि मेरो तर्फबाट है कनानबाट प्रतिनिधिको रूपमा एकजना मान्छे चाहियो। त्यसो हुँदा आदमबाट आउनुभएको थियो, आदमबाट आउनुभयो। आदमबाटसँग हामी गयौँ एन्टियोक सूर्यनगरमा। त्यति बेला बिबीबाट हुनुहुन्थ्यो होइन। उहाँसँग गएर सबै सोध्नुभयो है, एकदम कडी कडाउ होइन हुनुहुन्थ्यो उहाँ है, एकदम है। अनि मलाई डर पनि लाग्थ्यो के भन्ने, अनि यसो यसो हो। अनि बडाले है अनि पवित्र बिहा लगाउमा आएको होइन, ठिक छ। त्यो दिन अनि त्यो दिन नै त्यहाँ एकजना अर्जुन दाजु भनेको घरमा घरेलु सेवा थियो बिहान, त्यो घरेलु सेवा बस्यौँ होइन। अनि यो मेरो जान पनि आएको थियो होइन। रेबिका यसरी दिदी, प्रदीप दाजु होइन। अनि त्यसपछि सबै कुरा फाइनल भयो है, सक्सेस भयो। अनि गरेपछि हामी है त्यसरी नै सौदापातहरू है गऱ्यौँ है। अब मलाई त केही थाहा थिएन है, अब बिहा गर्ने भनेर त आएँ, सुन पनि नल्याएँ होइन, बिहा गर्न आएको मान्छे हो। अब मलाई त्यसो गरगहनामा नि केही इन्ट्रेस्टै थिएन हो, बरु अरूको लिएर आएर जिम्मा दिएँ होइन। त्यति बेला सस्तो थियो 2007मा, अहिले त धेरै महँगो रहेछ होइन। त्यस्तै प्रकारले गर्दा उहाँहरूले है तय गर्नुभयो है। यसरी मार्च 14 तारिक यसरी 2007 मङ्नी भयो रङ्गेमा है, मिसेसको यसरी आफ्नै निवासमा। अनि मार्च 15 तारिक एन्टियोक सूर्यनगरमा पवित्र बिहा। अनि पवित्र बिहा भयो। बिहा पश्चात है अब दुलही लानु पर्यो है मैले हैन। अनि मेरो घर त्यति बेला राम्रो त्यस्तो उयो थिएन है, एकदम सिरुको थियो त्यति बेला है। थाहा छँदैछ होला तपाईँले कति बस्नुभएको छ है गाउँठाउँमा है, एकदम गरिब परिवारमा लाइन पनि तानेको थिएन है। मैले बिहा गरेको साल म आफै गएर लाइन तानेँ, किनभने आमाले है नानीहरू ठुल्ठुलो थियो, त्यहाँ सर्टहरू भएर टाँसेर है मृत्यु हुन्छ भनेर डरले अनि मैले नै है त्यहाँ गएर यो गरेँ, के भन्छ लाइनहरू लगाएँ। अनि त्यस्तै कुरा भयो है। अनि त्यो सालको मेरो प्रतिज्ञा आउनुहोस् त, विवाह गरेको सालको प्रतिज्ञा मेरो हिब्रूमा आउनुहोस् त, हिब्रूको पदमा हिब्रू 7 अध्यायको 25 पद पढिदिनुहोस्। हिब्रू 7 अध्यायको 25 पद।
यसै कारण उहाँद्वारा जो जो परमेश्वरकहाँ आउँछन्, उनीहरूका पूर्ण रूपले उद्धार गर्न उहाँ सामर्थ्य हुनुहुन्छ, किनकि उनीहरूका निम्ति अन्तर्विन्ती गर्न उहाँ सदैव जीवित रहनुहुन्छ।
हजुर। आउँछन्, हजुर। हजुर। है, प्रभुले यो दिनुभयो हैन 2007मा। अनि यस्तै प्रकारले मेरो श्रीमतीको चाहिँ है त्यो वर्षको है अथवा बिहा गरेको सालको प्रतिज्ञा आउनुहोस् यहाँ उत्पत्तिको किताबमा आउनुहोस्, उत्पत्ति 28 अध्यायको, उत्पत्ति 28 अध्यायको ल, उत्पत्ति 28 अध्यायको 14 पदलाई पढिदिनुहोस्।
अनि तिम्रो वंश पृथ्वीको धुलो जत्तिकै हुनेछ, अनि तिमी पश्चिम, पूर्व, उत्तर र दक्षिणतिर फैलिनेछौ।
हजुर। हुनेछ,
अनि तिमीमा र तिम्रो वंश अनि तिमीमा
फैलिनेछौ। हजुर हजुर
र तिम्रो वंशमा पृथ्वीका सम्पूर्ण घरानाहरू आशिषित हुनेछन्।
आशिषित हुनेछ है। उसको प्रतिज्ञा, बिहाको भएको सालको प्रतिज्ञा है यो थियो। त्यसरी नै मैले लगेँ है तलबाट। अब त्यस्तो घराना छ हैन। मैले पहिला कुरा आउँदाखेरि मनमा लाग्थ्यो अझ यस्तो घरानाको है छोरी मेरो घरमा जाँदैछ है, मेरो घरमा जाँदैछ मलाई लाग्थ्यो हैन। मलाई मनमा एकदम के भन्नु है, तर अरू कसलाई पुकारू, कहाँ जाउँ, प्रभुलाई प्रभु जे हुँदैछ जे हुन्छ है तपाईँमा नै भर पर्छु है। लगे जाँदाखेरि उनीहरूलाई थाहा छैन है, कलशहरू बनाएको थियो हैन, त्यो कलशले के त छर्किन्छ नि भनेर। अनि त्यसपछि उहाँहरूले त्यो गर्नु हुँदैन। अनि त्यसरी नै त्यो दिन है यताबाट लानु भएको थियो है, जानुभएको पुऱ्याउनु हाम्रो हिरालाल पुसाई है, चिन्नुहुन्छ कतिले, अनि सालीहरू, अनि मेरो कान्छा सालो मदन, उसले पुऱ्याउनु लग्यो है। अनि पुऱ्याउनु लग्यो, लगेपछि उहाँलाई होटेलमा है एउटा माथि बजारमा, बजारदेखि अलिक उहाँ सुताएँ है सबैलाई हैन। अनि त्यस्तै प्रकारले अनि पछि है अब त्यस्तो घरमा बस्ने छोरी है एउटा सिरुको घर है मा जाँदाखेरि कस्तो होला, हो कि होइन? तर पनि है प्रभुले है यसरी सम्हाल्नुभयो हैन। प्रभु दासहरूले बाँध्नु भएको बाचा है, दुःखमा सुखमा रोग बिमारमा है मृत्युले बाहेक केही कुराले पनि असर नगरे भन्ने, अलग नपारे भन्ने है परमेश्वरको त्यो वचन प्रतिज्ञालाई आजको दिनसम्म कायम छ। अझै आउने दिनहरूमा है प्रार्थना गरिदिनुहोस् हैन। अनि संसार शरीरमा हुँदा है कति कुरा परीक्षाहरू पनि आए है मेरो जीवनमा हैन। विवाह पश्चात हैन विदेशबाट गएर आइकन तर प्रभुले सम्हाल्नुभयो है। आज त्यो परीक्षालाई है एकदम सामना गर्नु गाह्रो पर्यो, तर प्रभुले सहायता गर्नुभयो है। अनि यस्तै प्रकारले है अब मैले थोरै तपाईँ समय लिएँ ल। अनि यस्तै प्रकारले त्यहाँ बस्दा हुँदै अब मेरो यता चाहिँ भयो हैन। अब मण्डली त बेरिया मण्डली है, के भन्नु टाइम है। अब बेरिया मण्डली हैन, अब त्यहाँ त्यसरी नै है मैले जग्गा लिएँ। लिँदा हुँदी अब त्यहाँदेखि पर सोमदाजुहरूको आफ्नो दिदीहरूको घरमा है यसरी 15मा एक दिन हैन प्रार्थना सेवा गर्नु माथि माबुबाट है, अहिले माबुको सिस्टर मण्डली बेरिया। अनि त्यहाँ यसरी गर्दै जाँदा अनि त्यस पछाडि दाजुहरूले त्यहाँ एउटा घर छेउमा यहाँ घर बनाउने उहाँले ठेक्का लिनुभयो। अनि बनाउँदा हुँदै अनि बनिसकेको थिएन है। अनि उहाँले भाडामा यतै बस्न सेवा गर्ने भन्नुभयो दाजुले है। हामी सरसल्लाह गऱ्यौँ, राति हाम्रो यसरी सेवा हुन्थ्यो होइन। अनि गर्दै गऱ्यौँ होइन, 1-2 महिना गऱ्यौँ त्यसरी भाडामा नै होइन। अनि मेरो घर अहिले सेवा घर भएको ठाउँ त्यो त्यस्तो थिएन, एकदम डाँडा थियो एकदम उयो के भन्छ अम्लिसो त्यस्तो ठाउँ। अनि दाजु यसरी भाडामा बस्नुभन्दा बरु त्यो डाँडा खाली छ, त्यहीँ नै टेम्पोरेरी गरेर सेवा गरौँ न, हुँदैन? अनि हुन्छ, त्यसो गर्दा पनि हुन्छ भन्नुभयो। किन होइन भाडामा सेवा गर्ने ठाउँ छ होइन। अनि त्यहाँ चाहिँ अब माबुमा त्यति बेला प्रेम दाजु हुनुहुन्थ्यो, अरू अरू नै हुनुहुन्थ्यो। अनि अब होइन अब सेवा सुरु गरेर मात्रै भएन होइन, अब आउने जानेलाई है चिया पानी चाहियो, खाजा नास्ता चाहियो। अनि उहाँसँग त्यही कुरा गर्थ्यो होइन भाइ, प्रेम दाजुले भन्नुहुन्थ्यो अब आराधना सेवा सुरु गरेपछि भेटी हुन्छ, भेटीबाट पनि है चिया खाजा हुन्छ, त्यो हुन्छ, त्यसो भने है हामी त्यहाँ बनाऊँ। अनि त्यसरी हामी बनाएर है गर्दै थियौँ। 2000 है यसरी 15 नोभेम्बर 14 तारिकको दिन है कति आउनुभयो काठमाडौँबाट पनि अर्को दाजु पदम दाजुहरू। अनि त्यसरी त्यहाँदेखि सेवा है गर्दै गर्दै अब त्यहाँको अब जति होइन जिम्मेवारीहरूको लागि पनि है सम्मा अङ्कलले होइन आइकन प्रार्थना गरिदिनु भयो। अहिले हामी है यसरी त्यहाँ 5-6 जना छौँ अब सेवाको रूपमा। तर प्रार्थना गरिदिनुहोस्, अब कतिको समय मिल्दैन है। अब म पनि अब त्यति भ्याउँदिनँ अथवा म त्यहाँ घरमा छुइनँ, म माथि सन्दकपुरमा ठाउँमा जब गर्दैछु होइन, अहिले अक्सिजन भएको कारणले आएको छु। अनि त्यस्तै प्रकारले गर्दा हुँदै होइन अब त्यहाँको अब त्यो मण्डली सुरु हुनुभन्दा अघि आउनुहोस् त, उयो यहाँ मण्डली उयसको प्रतिज्ञा आउनुहोस् त, सुरु हुँदाखेरिको उत्पत्ति 17 अध्यायमा आउनुहोस् त। उत्पत्ति 17 अध्यायको पढिदिनुहोस् 8 पदलाई।
अनि म तिमीलाई र तिमीपछि तिम्रो वंशलाई यो सारा कनान देश जहाँ तिमी परदेशी भएर बसेका छौ अनन्त हकको सम्पत्तिको रूपमा दिनेछु र म तिमीहरूका परमेश्वर हुनेछु।
हजुर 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 हुनेछु है। अनि म के भन्छ तिमीहरूलाई, तिमीपछि तिम्रो वंशलाई यो सारा कनान देश जहाँ तिमी परदेशी भएर बस्छौ अन्त अनन्त हकको सम्पत्तिको रूपमा दिन्छु, म तिनीहरूका परमेश्वर हुनेछु। आज परमेश्वरले त्यस ठाउँमा है अब यो जिउँदो कलसी खडा गर्नुभएको छ होइन। अनि यस्तै प्रकारले यहाँ तक सम्हाल्नु भएको छ होइन, कमजोरता दुर्बलताको साथमा है। अनि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् आउने दिनहरूमा। अनि यो वर्षको है यसरी मण्डलीको प्रतिज्ञा आउनुहोस् त यहाँ। यो वर्षको प्रतिज्ञा छ यूहन्ना सुसमाचार 12 अध्यायको 26 पदलाई पढिदिनुहोस् कसैले।
कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक पनि हुनेछ।
हजुर पछाओस्, जान्छु, हजुर
अनि कसैले मेरो सेवा गर्छ भने उसलाई मेरो पिताले आदर गर्नुहुनेछ।
हजुर आदर गर्नुहुनेछ है। यसरी है आज सेवा गरिरहेका छौँ, गरिरहेको छु है। हामी 18-19 घराना छौँ हैन, तपाईले प्रार्थना गरिदिनुहोस्। अनि अर्को विशेष तपाईले प्रार्थनाको रिक्वेस्ट मैले भन्नै पर्ने हुन्छ मण्डलीमा है, किनकि है विश्वासीहरूको प्रभावकारी प्रार्थनाले सबै कुरा सम्भव हुन्छ भनेको छ है, सफल हुन्छ भन्नुभएको छ। अब यो जग्गाको विषय, सेवाघरको जग्गाको विषय लिएर है, अब पहिला मैले किन्दाखेरि जसरी है उसले तोकेको थियो सिमाना, अनि मैले पनि त्यसरी नै है यता दिएको थिएँ जग्गा सेवाघरलाई है। अब त्यत्तिकै त होइन हैन, अब बडाहरू भन्नुभयो कि है दाम काम चाहिँ गर्नै पर्छ, अनि त्यही अनुसार नै मैले है दाममै दिएको हो। अनि दिँदा हुँदी त्यो जग्गा हिजो अस्ति भर्खरै म आउनुभन्दा अगाडि त्यो जग्गा धनीले चाहिँ त्यस कारोबारको लागि नाप्यो हैन। अनि जग्गा नाप्दाखेरि 6-7 आना जति चाहिँ उनीहरूको जग्गा परेको रहेछ सेवाघरमा हैन। अनि सेवाघरमा परेको छ। अनि पहिलो नापीबाट आउँदा त सबै नापेको थियो, सबै उनीहरूकै जग्गामा परेछ। हामीलाई निराश भयो हो। अब बाँसको होइन, टेम्परेरी भएको होइन, अब स्थायी अब यसरी भएको सेवाघर होइन, अब के गर्ने, निराश भयो सबै होइन। त्यहाँ अहिले योहन्ना अनि भेरोनिकाले सेवा गरिरहेका छन् है, पूर्णकालीन सेवक सेविका हो। अनि उनीहरूलाई पनि पछि त्यस्तै है एकदम। अनि अर्को पालि त्यस उनीहरूले नापेपछि भोलिबाट ब्याङ्कबाट आएछ, ब्याङ्कमा लोनको लागि गरेको रहेछ। अनि त्यहाँ जग्गाहरू एकदम किचलो छ, कसैको मिल्दैन प्राविधिक अनुसार है। अनि एकपल्ट नाप्दा भने प्राविधिक रूपमा गयो भने कसैको मिल्दैन, अनि भोग चलनको आधारमा रह्यो भने मात्रै यहाँ मिल्छ भन्नुभयो। अनि त्यसरी नै अनि अर्को नगरपालिकाबाट आएर नापे, त्यो नगरपालिका नाप्ने चाहिँ सधैँ नाप्ने मान्छे। अनि उसले नाप्यो, नाप्दाखेरि है अनि धेर परेन, पछाडिपट्टिको एउटा पिल्लर चाहिँ परेछ। अनि त्यस पर्दाखेरि अहिले जति आउनुभएको होला किचनको भाग होइन, अनि दाजुभाइ टोइलेटपट्टि चाहिँ उनीहरूको परेछ। उनीहरूको पर्दाखेरि अनि तलबाट है राम्रै सल्लाह सुझाव दियो है, हामीलाई बोलायो होइन। उनीहरू धनाढ्यै हो, जग्गा धनीहरू, उनीहरूले है जे पनि गर्न सक्थ्यो। अनि हामीले रिक्वेस्ट गऱ्यौँ है, एउटा हाम्रो पनि है एउटा धर्मस्थल हो होइन, ठिकै छ, तपाईँहरूले अब कसरी हुन्छ होइन मिलेर। अनि उनीहरूले पनि त्यस्तो विवादमा आउनु चाहनु भएन, विवाद गऱ्यो भने विवाद हुन्थ्यो, तापनि केही प्रक्रियाहरू थियो होला होइन। अनि त्यस्तै प्रकारले हामी प्रार्थना गऱ्यौँ। अनि अस्ति मङ्गलबार होल नाइट बसेँ होइन। अनि त्यस पश्चात अब त्यहाँ कति दिने हो, अब त्यहाँ कति चलेको छ भन्नु थाल्यो। अनि त्यहाँ किनबेच भएको छैन, अब केही गति चल्यो होइन। अब गएर है अब साथीहरूले गएर बुझे होला होइन। अब हामीसँग पर्याप्त रकम पनि नभएको कारणले है अनि यसरी अब त्यहाँ है हामी यसरी कमजोरता दुर्बलताको साथमा सेवा गरिरहेका छौँ है, मैले गरिरहेको छु। तपाईँहरूले प्रार्थना गर्न याद गरिदिनुहोस् है। अनि यसरी आउने अब छोरालाई मैले लिएर आएको छु है। अब विशेष उमेर पुग्यो होइन। अब मान्छेले केही काम गर्नुको लागि केही सिप त हुनैपर्छ है। जवान यो जवान है, जवानहरूलाई म यही भन्छु, अब अहिले सिक्नुपर्छ, किनकि मान्छेको है हातमा सिप छैन भने है हामीले केही गर्न सक्दैनौँ आज संसारमा है। तसर्थ सिप सिकाउनुको लागि मैले लिएर आएको छु। अब चन्द्र दाजुकोमा छोडेर जाँदैछु। हिजोदेखि आजदेखि सुरु भएछ यहाँ रानीवन है, यहाँ तल मुनि सेफ एसोसिएसन अफ नेपाल, त्यहाँ राम्रो रहेछ। हाम्रो सेफ भाइ पूर्ण भाइद्वारा है यसरी त्यहाँ मैले गरेको छु। तपाईँले प्रार्थना गरिदिनुहोस्। साथै म यो पनि अनुरोध गर्छु, मेरो अनुपस्थितिमा है म नआउँदाखेरि केही साह्रो गाह्रो परे तपाईँहरूले पनि है सहायता गरिदिनुहोस् भन्ने म विनम्र अनुरोध गर्दछु। हुन्छ, यो छोटो विचारमा प्रभुले आशिष दिएका हुन्। भुलप्रति प्रभुले साथै तपाईँहरूले क्षमा गर्नुहोस्।
अन्धकारमा चम्किरहनु क्षितिज किनारको तारा जस्तै, अन्धकारमा चम्किरहनु
सबैलाई प्रभु जय मसीह।